हेलो एन्ड नमस्ते सबैजनालाई। आज पनि तपाईहरुको लागि मैले माध्यमिक तह लाइसेन्स परीक्षामा सोध्न सक्ने अति महत्त्वपूर्ण नमुना सेट लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। सो भिडियो हामी सुरु गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, साधारण सिपले व्यक्तिको कुन क्षमतालाई चाहिँ विकास गराउँदछ भनेको छ। यसको सही एन्सर अप्सन घ हुन्छ है, कार्य सम्पादन सिप। त्यसै गरी क्वेसन नम्बर 2 मा हेरौँ, साधारण सिप तलको मध्ये कुनसँग सम्बन्धित छ त भन्दा यसको चाहिँ एन्सर हुन्छ अप्सन ख, व्यावसायिक सिपसँग सम्बन्धित छ। त्यसै गरी क्वेसन नम्बर 3, साधारण सिपले तलका मध्ये कुन विकासलाई जनाउँदछ? यसको सही एन्सर तपाईहरु गेस गर्दै गर्नुहोस्। यसको सही एन्सर हुन्छ अप्सन ग, क र ख दुवै। क र ख दुवै भन्नाले अन्तर्निहित संवेगात्मक सिप भएको र अन्तर्वैदित सामाजिक संवेगात्मक सिप भएको। त्यसैले यसको सही एन्सर अप्सन ग, क र ख दुवै। क्वेसन नम्बर 4, साधारण सिप शिक्षालाई तलका मध्ये कुनको पूरकको रूपमा लिइन्छ? यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै। माथिका सबै भन्नाले व्यावसायिक शिक्षा कार्यक्रमलाई पनि लिइन्छ अनि व्यावहारिक सिप कार्यक्रमलाई पनि र सिप विकास कार्यक्रमलाई पनि साधारण सिप शिक्षामा चाहिँ साधारण शिक्षाको चाहिँ पूरकको रूपमा चाहिँ लिने गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 5, विद्यार्थीको व्यक्तित्व सामाजिक विकास एवं पेसा वा व्यवसायगत सफलताका लागि कुन सिप आवश्यक मानिन्छ? सो यसको सही एन्सर तपाईले कमेन्टमा राख्नुहोला, यो तपाईहरुको लागि भयो। त्यसै गरी क्वेसन नम्बर 6 मा हेरौँ, कुनै पेसाका लागि तयार हुन कुन सिप आवश्यक पर्दछ? यसको सही एन्सर हुन्छ अप्सन ख, प्राविधिक सिप चाहिँ आवश्यक पर्छ है। कुनै पनि सिप अथवा कुनै पनि पेसाका लागि तयारी हुनका लागि हैन, एबल हुनका लागि चाहिँ प्राविधिक सिप आवश्यक पर्छ। त्यसै गरी क्वेसन नम्बर 7, कुनै पनि उद्योग धन्दा, कल कारखाना र घरेलु वातावरणबाट निर्मित उत्पादनहरूका निमित्त कुन सिप आवश्यक पर्दछ? सही एन्सर हुन्छ अप्सन ग, सूचना सिप। क्वेसनकै क्रममा प्रश्न नम्बर 8 मा रहेको छ, उत्पादित सामग्री उद्गम स्थलबाट ग्राहक वर्गको पहुँच हुने गन्तव्य स्थलसम्म पुर्याउन तलका मध्ये कुन सिप आवश्यक हुन्छ? यसको सही एन्सर हुन्छ अप्सन क, साधारण सिप भए चाहिँ पुग्छ है। त्यसै गरी क्वेसन नम्बर 9, आचरणगत सक्षमता भन्नाले तलका मध्ये कुन सिपलाई जनाउँदछ भन्छ। आचरणमा, बानी व्यवहारमा चाहिँ भर पर्ने। यसको सही एन्सर हुन्छ अप्सन क, साधारण सिपभित्र नै पर्छ। त्यसै गरी क्वेसन नम्बर 10, डाक्टरले बिरामीलाई चिरफार गरी औषधि दिनु कुन सिप अन्तर्गत पर्दछ? This is the very important question. Logic छ यसमा हैन, सो अलि लजिक लाउनु पर्नेछ। यसको सही एन्सर हुन्छ अप्सन ख, प्राविधिक सिप चाहिँ आवश्यक पर्छ हैन, त्यो सम्बन्धी चाहिँ बुझेको हुनु पर्यो हैन, ज्ञान हुनुपर्छ। त्यसरी क्वेसन नम्बर 11, डाक्टरले बिरामीको मनोविज्ञानलाई बुझेर असल व्यवहार प्रदर्शन गर्नु कुन सिप अन्तर्गत पर्दछ? यसको सही एन्सर हुन्छ अप्सन क, साधारण सिप अन्तर्गत। क्वेसन नम्बर 12, साधारण सिपले तलका मध्ये कुनलाई बढी जोड दिनुपर्दछ? यसको सही एन्सर हुन्छ अप्सन घ, माथिका सबै। अब यसमा चाहिँ माथिका सबै भन्नाले जस्तै पेसा शिक्षा पनि आवश्यक पर्यो है, अनि त्यसैपछि र व्यवसाय अभिमुखीकरण पनि आवश्यक पर्यो, त्यसै गरेर चाहिँ प्रविधिको पनि आवश्यक पर्छ है। त्यसैले माथिका सबै चाहिँ हुनुपर्छ। साधारण सिप हुनका लागि तिनैवटा तत्त्वको चाहिँ आवश्यक पर्छ। त्यसै गरी क्वेसन नम्बर 13, विद्यार्थीहरूमा साधारण सिपको विकास गराउन सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको रहेको हुन्छ? यदि हामीले विद्यार्थीहरूलाई चाहिँ साधारण सिप सिकाउनु पर्यो भने सबैभन्दा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ कसको चाहिँ हुन्छ भन्ने हो। यसमा चाहिँ साथी समूह पनि छ, प्रह पनि छ, शिक्षक पनि छ, समाजसेवी पनि छ है। यी चारैवटा अप्सन मध्ये अथवा यी चारैवटा मध्ये सही एन्सर चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका चाहिँ कसको रहला त भन्दा यसको सही एन्सर हुन्छ अप्सन ग, शिक्षकको नै हुन्छ है। शिक्षकले जे कुरालाई फोकस गर्छ, जे कुरालाई चाहिँ सिकाउँछ हैन, अथवा विद्यार्थीलाई पढाउने भनेको, शिक्षण गर्ने भनेको त शिक्षकले हो नि। त्यही भएर चाहिँ सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको शिक्षक हो र विद्यार्थीको चाहिँ सिप स्किल चाहिँ वृद्धि गर्नमा चाहिँ मेन हात भनेको चाहिँ शिक्षक नै हुन्छ। त्यसै क्वेसन नम्बर 14, युरोपियन युनियनले साधारण सिपका कतिवटा सक्षमतालाई अपनाएको थियो?
यसको सही एन्सर हुन्छ अप्सन क, 8वटा। त्यसै गरी क्वेसन नम्बर 15, संयुक्त राज्य अमेरिकाले साधारण सिपका कतिवटा सक्षमतालाई तयार गरेको छ है? यसको सही एन्सर अप्सन ग, 5वटा। त्यसै गरी क्वेसन नम्बर 16, संयुक्त राज्य अमेरिकाले साधारण सिप अन्तर्गत तय गरेका तत्त्वहरू कुन कुन हुन्? कुन होला त यसमा चारवटा अप्सनमध्ये? तपाईँहरू गेस गर्नुहोस्। यसको सही एन्सर भन्नुपर्दा माथिको चाहिँ सबै हुन्छ है। जस्तो माथिको सबै भन्नाले जस्तो आधारभूत सिप पनि हुनैपर्छ, सोचाइ सिप हुनु पर्यो होइन, र व्यक्तिगत गुण चाहिँ हुनैपर्छ है। त्यसै गरी क्वेसन नम्बर 17, साधारण सिप कति वर्ष मुनिका बालबालिकालाई सिकाउन अनुपयुक्त छ भन्ने धेरै विद्वानहरूको तर्क छ है। सो यसमा चाहिँ साधारण भन्दा तपाईँको चाहिँ बालबालिकालाई चाहिँ जो हुन्छ नि होइन, सो कुन बालबालिकालाई चाहिँ साधारण शिक्षा सिकाउन आवश्यक छ अथवा अनुपयुक्त छ होइन, नसिकाए पनि हुन्छ भन्ने कुन कुन उमेरको चाहिँ बालबालिकालाई भन्न सकिन्छ त भन्दा विद्वानहरूको भरमा है। फेरि यसको सही एन्सर हुन्छ अप्सन क, 14 वर्ष मुनिको बालबालिकालाई चाहिँ साधारण शिक्षाको चाहिँ आवश्यक छैन अथवा अनुपयुक्त छ है, यो भन्न खोजिएको छ। त्यसरी क्वेसन नम्बर 18, साधारण सिपको नाम तलको मध्ये कुन हो अथवा साधारण सिपलाई चाहिँ हामीले अर्को नाम के नामले चाहिँ दिन सक्छौँ भन्न खोजिएको हो। यसमा यसको सही एन्सर हुन्छ अप्सन घ नै हुन्छ। साधारण सिपलाई हामीले नरम सिप पनि भन्न सक्छौँ, यसलाई व्यावसायिक सिप पनि भन्न सक्छौँ अथवा यसलाई हामीले जीवन उपयोगी सिप पनि भन्न सक्छौँ है। त्यसै गरी क्वेसन नम्बर 19, साधारण सिप तलको मध्ये कुनसँग सम्बन्धित छ? सापेक्षिक धारणासँग छ या निरपेक्ष धारणासँग अथवा शून्य धारणा अथवा तुलनात्मक धारणा मध्ये कोसँग चाहिँ साधारण सिप सम्बन्धित छ भन्न खोजिएको छ। यसमा हुन्छ यसको चाहिँ एन्सर अप्सन क, सापेक्ष धारणासँग है। त्यसै गरेर क्वेसन नम्बर 20 मा नरम सिपलाई कक्षा 9 र 10 को पाठ्यपुस्तकमा कसरी समावेश गर्ने नीति रहेको छ है? सो यसको सही एन्सर हुन्छ अप्सन क है, कम्बाइन्ड मोडेलमा चाहिँ राखिन्छ है। त्यसै गरी क्वेसन नम्बर 21, कक्षा 6, 7 र 8 मा नरम सिपलाई कसरी समावेश गरिएको छ? यसको सही एन्सर हुन्छ अप्सन घ, स्ट्यान्ड अलोन सब्जेक्ट मोडेलमा है। सो this much today. तपाईँहरू यदि माध्यमिक लेभल अथवा निम्न माध्यमिक लाइसेन्सको तयारी गरिरहनु भएको छ भने कृपया यस्तै यस्तै भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामी हरेक बेलुका 7:30 बजे एउटा नयाँ नयाँ भिडियो अथवा नयाँ मोडल सेट नयाँ प्रश्नहरू लिएर आउनेछौँ।